भने थुप्रै छन्, कति छन्, कति छन्, यहाँ भरे रात पर्छ, नभनौँ धेरै, हैन, नभनौँ। हामी परिवर्तन ल्याउँछौँ, तपाईँ हामीले परिवर्तन ल्याउने हो, परिवर्तन आउँछ, आउँदैछ, आउँदैछ है। सधैँभरि रात परिराख्दैन है, बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि उज्यालोको सङ्केत हामी देख्दैछौँ। त्यो उज्यालो तपाईँको मनबाट ल्याउनुपर्छ, तपाईँको वचनबाट ल्याउनुपर्छ, तपाईँको कर्मबाट ल्याउनुपर्छ। त्यही कुरा लेखिएको छ यहाँनिर यो, होइन? सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश है। सोचाइमा देश, बोलाइमा देश, गराइमा देश र मराइमा पनि देश। म त लाग्छ श्रम गर्दा गर्दै मेरो मृत्यु होस् भन्छु कि प्राण जाओस् भन्छु। यो देशको लागि श्रम गर्दा गर्दै मर्न पाए मेरो जीवन सार्थक हुन्थ्यो जस्तो लाग्छ। तपाईँलाई त्यस्तो लाग्छ? लाग्छ? अब लाग्नुपर्छ। हर्क साम्पाङको एउटा प्रतिमा हामी यहाँ देख्छौँ है, ए एउटा प्रतिमा रहेछ, फोटो खिच्नु जाउँ त, हालौँ, 2-4 लाख आउँछ। That is the thing, this is the message, this is the message I want to give. कुरा बुझ्नु भयो नि? अब तपाईँको सोचमा पनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ भन्ने मन्त्र तपाईँको मनमा हुनुपर्छ र मात्रै तपाईँ सच्चा श्रमदाता बन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? हामी श्रमदान श्रमदाता भन्छौँ, यो त्यति हल्का फुल्का शब्द होइन हजुर, होइन। तपाईँलाई लाग्ला के होइन, यो भनेको त यति ठुलो देशभक्तिको कुरा हो कि बिस्तारै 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 यसले तपाईँलाई परिवर्तन गर्दै जान्छ है। यसले हाम्रो अन्तस्करणभित्र आत्माबाट नै परिवर्तन ल्याउँदै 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 हामी देशसँग जोडिन्छौँ। त्यस्तो चिज हो। र यो प्रतिमा हरेक श्रमदाताको प्रतिमा हो। यो हर्क साम्पाङको, यो चाहिँ नि यतापट्टि कोठी लागेको मेरो होइन, यो मेरो के अरे प्रतिमा। यो भनेको हरेक व्यक्ति, जो व्यक्तिले बिरुवा रोप्न सघायो, ढुङ्गा बोक्न सघायोदेखि लिएर दुनियाँभरको चाहिँ श्रम गर्न अहिले सघायो र गरिरहन्छु भन्ने एउटा प्रतिबद्धता बोकेको छ नि, उसको प्रतिमा हो यो। तपाईँको प्रतिमा, हर्क साम्पाङको प्रतिमा होइन, यो श्रमदाताको प्रतिमा हो। म यहाँहरू सम्पूर्णलाई त्यो बुझ्नको लागि है, त्यो चिज सबैलाई म त्यो भन्न चाहन्छु। अझै बोलौँ नबोलौँ है, नबोलौँ, पुग्यो होला, फेरि फरक हुन्छ। त्यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यो गीत तपाईँ एकछिन गाउनु। माटो हुँ म, मलाई दुख्दैन, कुल्छ या पूजा फरक पर्दैन है। कतिले मलाई मान्छे मरिगए पनि हुन्थ्यो, यो मुर्दा, फरक पर्दैन मलाई। कतिले भन्छ कस्तो राम्रो यो त खदामाला लगाइदियो, त्यसले पनि मलाई फरक पार्दैन है। मलाई यो खदा माला अघि भर्खर विधिले लगाइदिइहाल्नु, यसको सोख भएको मान्छे नै होइन। र जति मलाई गाली गर्दा पनि फरक पर्दैन। अब यो मेरो चाहिँ प्रतिमा भयो, यहाँ आएर फुले चढाउँदा पनि मलाई फरक पर्दैन, किनभने म आफूलाई माटो जस्तो लाग्छ। मेरो भावना सावना हुन त म अब थुप्रै भावुक पनि बनिरहन्छु होइन, तर आफूलाई म मरिसकेको मान्छे सम्झन्छु। जब आफ्नो स्वार्थ र आफ्नो सपना, आफ्नो व्यक्तिगत सपना मर्छ नि, त्यो मान्छे मरिसकेको मान्छे। म मरिसकेको मान्छे हुँ। मसँग भएको सपना यो देशको सपना हो है, त्यो चिज। त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा चाहिँ म मरिसकेको मान्छे हुँ। मैले व्यक्तिगत रूपमा एक थोपा केही पनि पाउनु छैन मलाई। त्यस्तो निस्वार्थ भावले म आएको छु। तर धेरै मान्छेहरूले विभिन्न खालका लान्छना पनि लगाउँछन् होइन, तर उहाँहरूलाई पनि पछुतो चाहिँ एक दिन भयङ्कर घोर पछुतो हुन्छ। थोरै मात्रै हुँदैन, यति धेरै पछुतो हुन्छ कि टाउको हिर्काउँदै रुन्छ त्यो मान्छे।
टाउको हिर्काउँदै भन्छु। जो जतिले मलाई चाहिँ अनेक परी भनेर चाहिँ होइन फसाउन, तपाईँ खसाउन खोजिरहेछ नि, उनीहरू रुन्छ। धेरै टाढो छ त्यस्तो जस्तो लाग्छ मलाई। र मलाई लागेको कुराहरू प्राय भइराखेको पो छ हौ, खोइ किन हौ, मलाई लागेको कुराहरू भइराखेको पनि छ। Believe what you do and do what you believe. यस्तो मिस्किटीमा यो अम्बकको बिरुवा बाँच्छ भन्ने कसैले लाग्दैन थियो, तर मलाई लाग्थ्यो म बचाउन सक्छु, बाँच्छु, बाँचेन। कोका खोलाको पानी आउँछ त कसैले भनेको थिएन, आयो। Believe what you do and do what you believe. त्यो कुरा गर्नुहोस् जुन कुरा तपाईँले पूर्ण विश्वास गर्नुहुन्छ र तपाईँले गरेको कुरामा पूर्ण विश्वास गर्नुहोस्। अरूले के भन्छ भन्ने कुरा त it doesn't matter. अरूले के भन्छ भन्छ नि अरूले, है। ए किन बाँचिराखेको यस्तो लन्ठा जिन्दगी, झुन्डेर मर्नु भन्दैला, होइन? 10 जनाले सोध्यो 9 जनाले त्यो भन्दैला, ए हो त रहेछ भनेर त्यता जानु हुँदैन। त्यसले गर्दाखेरि तपाईँको अन्तस्करणले, तपाईँको भित्री मनले के भन्छ, that is the truth, है। र जब तपाईँले चाहिँ त्यो ट्रुथलाई गरेर देखाउनुहुन्छ नि, that is the fact, त्यो तथ्य हो, त्यो चिज। सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै लामो बोलियो होला, अब एकचोटि देश सोच्न सकौँ भनौँ त, ल देश सोच्न सकौँ। यो त गीत हो क्या, तपाईँले सुन्नु भएको छैन होला, गाउनु न खोइ। देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, देश सोच्न सकौँ। यो माटोको गौरव बोकेर आहा आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई